आफ्नो पहिलो भू उपग्रह अन्तरिक्षमा पठाएको छ। विज्ञान र प्रविधिका क्षेत्रमा नेपालको यो ऐतिहासिक प्रगति हो। आज बिहान अमेरिकाको भर्जिनिया राज्यबाट बिहान 2:31 मिनेटमा अन्तरिक्षमा छोडिएको छ। यसको तौल 13 किलोग्राम रहेको छ भने निर्माणमा झण्डै 2 करोड भन्दा धेरै खर्च गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले यो सफलताले नेपालको उचाइ बढ्ने बताउनु भएको छ। उहाँले अब नेपाल अन्तरिक्ष युगमा पुगेको बयान दिनुभएको भन्दै भास्करले लेखेको छ। पहिलोपटक अन्तरिक्षमा भू उपग्रह छोडेको हुनाले नेपालीहरूले खुसीसँगै गौरव महसुस गरिरहेका छन्। न्यानो स्याटेलाइट नेपालको आकाशमा दैनिक 5 देखि 10 मिनटसम्म रहने र इमेज डाटा खिचेर।